यो भिडियो हेर्दा तपाईँको मनमा के लाग्छ र त्यो ठाउँमा गएर हामीले के एकदमै यहाँ तपाईँले देखिराख्नु भएको छ, हामी बोलिरहेका छौँ, भर्खर मात्रै यहाँ पहिरो गयो र म बोलिरहेकै ठाउँबाट केही भिरहरू भत्किएर तल गएका छन्। अलि यतै आएर बसिदिनु होला।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। दर्शकवृन्द, यति बेला हाम्रो टिम सिन्धुपाल्चोक जिल्लामा आइपुगेको छ। तपाईँले पछाडि फ्रेममा देखिरहनु भएको छ, यो बहाव निकै बढेको छ। यो नदी हो सुनकोशी नदी। सिन्धुपाल्चोकमा तपाईँले थाहा पाइसक्नु भएको छ, हिजोकै दिनमा निकै ठुलो पहिरो गएको छ र त्यहाँ धेरैजनाको घरबासविहीन भएका छन्, सुकुम्बासी बनेका छन् भनेर तपाईँले थाहा नै पाइसक्नु भएको छ। यति बेला हाम्रो टिम सोही घटनाको वास्तविकता बुझ्नका लागि हामी त्यहाँ घटनास्थलसम्म जाँदैछौँ। हामी यो पहिरो गएको ठाउँ देख्न सक्नुहुन्छ, यहाँनिर पुरै बाटो जाम भएको छ। यो बाटो माथिसम्म हामी पुग्ने अवस्था छैन र हामीले यहीँनिर जहाँ माथि हामी यहाँबाट हिँड्दै जानु पर्यो भनेपछि लगभग 10 किलोमिटर माथि रहेछ र हामी 10 किलोमिटर तल नै मोटरसाइकल यहीँ राखेर हामी यहाँबाट पैदल यात्रा सुरु गर्दैछौँ र त्यहाँसम्म जाँदैछौँ। त्यहाँको बारेमा तपाईँलाई जानकारी दिने कोसिस गर्नेछौँ आज हामीले। पक्कै पनि त्यहाँ धेरैले आफ्नो परिवार गुमाउनु भएको छ, घरबासविहीन हुनुभएको छ, धेरै सुकुम्बासी बन्नुभएको छ। उहाँहरूको त्यो वस्तुस्थितिबारे, उहाँहरूको ज्यानको स्थितिबारे र कसरी उद्धार भइरहेको छ, के भइरहेको छ र उहाँहरूले के कसरी आजभोलि चाहिँ आफ्नो तरिकाले कसरी जिरहनु भएको छ, उहाँहरूलाई के कस्तो गाह्रो भइरहेछ, त्यही जानकारी दिनेछौँ। र उहाँहरूलाई हाम्रो तर्फबाट हामीले सक्ने जति पक्कै पनि उहाँहरूको लागि तपाईँहरूसँग हामीले पहल गर्नेछौँ, सरकारसँग पहल गर्नेछौँ। उहाँहरूलाई केही सहज होस् भन्ने तरिकाले उहाँहरूलाई पहल गर्ने हामीले पक्कै पनि कोसिस गर्नेछौँ। र यो स्थिति यहाँनिर देखिसकेपछि यहाँनिर झन् यो स्थिति निकै सामान्य देखिन्छ। जहाँ हामी माथि पुग्नेछौँ त्यहाँको अवस्था निकै नाजुक छ, निकै दुःख लाग्दो छ भन्ने कुराहरू हामीले बुझेका छौँ। त्यहाँ गएर हामीले पक्कै पनि त्यहाँको स्थितिबारे त बुझ्ने नै छौँ र तपाईँलाई हामीले जानकारी गराउने नै छौँ। हामीलाई फलो गर्दै गर्नुहोला, हामी तपाईँलाई पल पलको अपडेट दिइराख्नेछौँ। र यो स्थिति देख्दाखेरि तपाईँले त्यहाँनिर पारी गाडी देख्न सक्नुहुन्छ, त्यहाँबाट केही सामान्य तरिकाले उताबाट गाडीहरू ओहोर दोहोर गरिरहेछन् र तपाईँले यतातिर पनि देख्न सक्नुहुन्छ, यहाँनिर एउटा पहिरो गइरहेको छ ठाउँ ठाउँबाट। र यो अवस्था देखिरहँदाखेरि माथिको अवस्था हामीले झन् नाजुक छ र हामीहरूको यात्रा निकै कष्टकर बन्नेछ भन्ने हामीले पक्कै पनि त्यो भान गरेका छौँ। र यहाँसम्म आइपुग्दासम्म हामीले लगभग 4 घन्टा 5 घन्टाको बाइकको यात्रा गऱ्यौँ र त्यो यात्रामा चाहिँ बिचमा पनि धेरै नै पहिरो गएको, बिचमा हामीले त्यो बाधाहरू झेल्दै आइपुग्यौँ र यहाँ आइपुग्दाखेरि यहाँ झन् ठुलो बाधा झेल्नु पर्यो र अब माथि पुग्दा झनै धेरै बाधाहरू झेल्नुपर्छ होला, माथि पुग्दा धेरै नै गाह्रो हुन्छ होला भन्ने हामीले पक्कै पनि महसुस गरेका छौँ। त्यो कस्तो हुनेछ हामीले तपाईँलाई जानकारी दिनेछौँ भनेर मैले अवगत गराइसकेको छु। पक्कै पनि यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू पनि हुनुहुन्छ, म मात्रै होइन। यति बेला क्यामेराम्यान सम्पत्ति लामा मोडर्न अनलाइन टेलिभिजनका साथीले मेरो क्यामेरा समाइरहनु भएको छ, उहाँले खिचिरहनु भएको छ भनेपछि यहाँनिर सही हो नेपालका सञ्चालक मनोज श्रेष्ठ हुनुहुन्छ त्यहाँनिर। त्यसै गरी अर्को साथी हुनुहुन्छ नजिकको साथी .कमका सञ्चालक अर्जुन विष्ट हुनुहुन्छ। उहाँ सँगसँगै हाम्रो धेरै टिम आएको थियो र केही साथीहरू अगाडि गइसक्नु भएको छ भनेपछि हामी यहीँनिर रोकेका छौँ। अब भने हामी माथि जान्छौँ र त्यहाँको बारे तपाईँलाई पक्कै जानकारी दिनेछौँ। जहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो अवस्थाबाट हेर्दै हुनुहुन्छ, तपाईँले भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र 3 करोड नेपाली समक्ष पुर्याइदिनु होला, त्यो अनुरोध गर्न चाहन्छु। र उहाँहरूलाई यहाँको स्थितिबारे बुझाइसकेपछि र हामीले त्यो माथिको स्थितिबारे तपाईँलाई जानकारी गराइसकेपछि तपाईँको मनमा कहीँ कतैबाट उहाँहरूको लागि सहयोगी भावना पलाएर आयो र उहाँहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले स्क्रिनमा देखिरहनु भएको छ नम्बर, सो नम्बरमा तपाईँले फोन गर्न सक्नुहुन्छ र उहाँहरूलाई सहयोग गर्न सक्नुहुन्छ। त्यो अपिल गर्न चाहन्छु मेरो तर्फबाट। जो धेरै घरबारविहीन हुनुभएको छ, धेरैले आफ्नो परिवार गुमाउनु भएको छ, यति बेला उहाँहरूलाई साँझको खाने के, बिहानको खाने के, कहाँनिर बस्ने, कसरी बस्ने केही पनि अत्तो पत्तो छैन। उहाँहरू पुरै नै सुकुम्बासी हुनुभएको छ। उहाँहरूको लागि भने हामीले पक्कै पनि केही पहल गर्नैपर्छ, केही सहयोग गर्नैपर्छ भन्ने हामीले अठोट लिएका छौँ। र तपाईँलाई हामीले पक्कै पनि अनुरोध गर्न चाहन्छौँ, तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो अवस्थाबाट हेर्दै हुनुहुन्छ, तपाईँले एक छाक काटेर भए पनि, अलिकति खर्चलाई कटौती गरेर भए पनि, त्यो नास्ता 100 रुपियाँको खानुहुन्छ भने 50 रुपियाँको मात्रै खाएर भए पनि उहाँहरूलाई सहयोग गरिदिनु होला र उहाँहरूको जिन्दगीमा अलिकति भए पनि अझ सहज होस् र भोलिका दिनमा उहाँहरूले फेरि काम गरेर फेरि त्यस्तै घर बसाउन सफल हुनुहोस् र उहाँहरूले फेरि नयाँ जिन्दगी सुरुवात गर्नुहोस्, त्यो हामीले अनुरोध गर्न चाहन्छौँ। अब भने हामी माथिको यात्रा सुरु गर्छौँ, माथि जान्छौँ र त्यहाँको अवस्थाबारे पक्कै पनि जानकारी दिनेछौँ। हामीले केही समय अगाडि मात्रै यहाँबाट रेस्क्यु टिम पनि गएको देखेका छौँ। त्यहाँ रेस्क्यु टिमले चाहिँ कसरी उद्धार गरिरहेको छ, के गरिरहेको छ र कतिजनाको उद्धार गर्यो, कतिजना अझै बेपत्ता हुनुहुन्छ, कतिजनाको मृत्यु भइसक्यो तपाईँलाई त्यो पनि जानकारी दिनेछौँ। पक्कै पनि हामीसँगै रहनु होला र तपाईँले जहाँबाट हेर्दै हुनुहुन्छ, पहिलोचोटि हामीलाई हेर्दै हुनुहुन्छ र हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने तपाईँले यो अपडेट जानकारी पाउनका लागि र यस्तै यस्तै नयाँ भिडियोहरू र नयाँ रिपोर्टिङ हेर्नका लागि भने च्यानल सब्सक्राइब गर्नुहोला र यो हेरिसकेपछि के कस्तो लाग्छ, तपाईँलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया भने दिनुहोला, त्यो अनुरोध गर्न चाहन्छु।
केही कुरा सोध्न चाहन्छु, उहाँ के भन्न चाहनुहुन्छ? अलिकति प्रदीप सर के भन्नुहुन्छ?
पक्कै पनि यो अर्जुनजी, धेरै निकै निकै कष्ट सहेर हामी यहाँसम्म आयौँ। बाटोमा पनि बेला ठाउँ ठाउँमा पहिरो गएको थियो र पहिरो जाँदा जाँदै पनि हामी जोस बाइक छिराएर चाहिँ यहाँसम्म आउन सफल भयौँ। तर यहाँनिरबाट हामी बाइक जानेसम्म पनि बाटो रहेनछ र बाइक हामीले यहीँनिर राख्यौँ र यहाँबाट अब लगभग हामीले बुझेअनुसार 8 देखि 10 किलोमिटर बाटो माथि छ, जहाँ पहिरो गएको थियो, जहाँ धेरैको घरबार विहीन भएका थिए, जहाँ धेरै पीडित बन्न पुगेका थिए, जहाँ धेरै त्यो अवस्था नाजुक बन्न पुगेको थियो, त्यो ठाउँसम्म पुग्दाखेरि हामीलाई निकै कष्ट सहनु पर्ला जस्तो हामीले भान गरेका छौँ। पक्कै पनि यो अवस्था देख्दाखेरि, यहाँनिरको अवस्था देख्दाखेरि, यहाँ त अझ हामीले बुझेअनुसार यो धेरै सामान्य हो। माथिको पुग्दाखेरि त्यहाँ त धेरै नै गम्भीर छ, त्यहाँको अवस्था निकै नै नाजुक छ भन्ने बुझेका छौँ। पक्कै पनि त्यहाँ पुगिसकेपछि त्यहाँको वस्तुस्थितिबारे, मानिसको स्थितिबारे र त्यहाँ उद्धार कार्य कसरी चलिरहेछ, रेस्क्यु टिम आएको छ कि छैन, कति आछ र कसरी उद्धार कार्य गरिरहेछ भन्ने हामीले त्यहाँ गएर पक्कै पनि दर्शकहरूलाई त्यो अपडेट भने पक्कै गराउनेछौँ।
म पनि त्यही भन्न चाहन्छु, हामी सँगै रहेर यो भिडियो हेर्नुहोला, त्यहाँको अवस्था के छ, त्यहाँको पछिल्लो जानकारी के छ, तपाईँको पल पलको खबर हामी दिनेछौँ। र विशेष गरी हाम्रो टिमले त्यहाँसम्म पुगेर एउटा खबर सम्प्रेषण गर्नु मात्रै नभएर हाम्रो टिमले त्यहाँसम्म पुगेर के गर्न सक्छौँ त्यो पनि हामी पक्कै गर्नेछौँ।
हजुर, पक्कै पनि हाम्रो तर्फबाट हामीले जे सक्छौँ, जो हामी नेपालीहरू अरूलाई दुःख परेको बेलामा धेरै सहयोग गर्छौँ अर्जुनजी, होइन?
हो,
तर बेला बेलामा सहयोग पनि धेरै आउने गरेको हुन्छ। हामीले पक्कै पनि जो पीडितहरू हुनुहुन्छ उहाँहरूलाई सहयोगको अपिल धेरै नै गर्नेछौँ। जसको अवस्था निकै नाजुक बनेको छ, उहाँहरूको जसको घरबार विहीन हुनुभएको छ, जग्गा जमिन सबै विहीन हुनुभएको छ, जो सुकुम्बासी हुनुभएको छ, उहाँहरूका लागि भने जो देशमा बस्नुभएको छ, विदेशमा बस्नुभएको छ, जसले आफ्नो स्थितिलाई अलिकति बुझेर भए पनि, आफ्नो इच्छा काटेर भए पनि जसले सहयोग गर्न चाहनुहुन्छ उहाँहरूलाई हामीले पक्कै पनि सहयोगको अपेक्षा भने पक्कै गर्नेछौँ, त्यहाँको स्थिति बुझेर।
पक्कै पनि जतिजनाले ज्यान गुमाइसकेका छन् उहाँहरूको त अब जिन्दगी नै गयो, यो संसारबाट बिदा हुनुभएको छ। जुन अहिले ज्यान गएको छैन, यो घटनाबाट बस्नु भएको छ, उहाँको अवस्था के छ त, उहाँहरूले कसरी बसिराख्नु भएको छ, यो चाहिँ सबैभन्दा ठुलो कुरा हो।
अवश्य पनि।
उहाँहरूको खानाको बस्नको व्यवस्था छ कि छैन, उहाँहरूले कसरी जीवनयापन गरिरहेका छन्, उनीहरूलाई एउटा छाक टार्न, एउटा ओभानो भए पनि अहिले धेरै आवश्यक छ। त्यो कुरा पनि हामी बुझ्नेछौँ र तपाईँहरूलाई प्रत्यक्ष देखाउनेछौँ। त्यही भन्न चाहन्छु। अन्तिममा केही भन्न चाहनुहुन्छ प्रदीप सर?
अन्तिममा त्यस्तो केही पनि छैन र हामीले पल पलको जानकारी तपाईँलाई दिइराख्नेछौँ। हामी यहाँबाट सुरुवात गर्दैछौँ अब यात्रा, पैदल यात्रा। पक्कै पनि माथिको स्थितिबारे हामीले जानकारी गराउँछौँ भनेर तपाईँलाई अगाडि नै अवगत गराइसकेका छौँ र हामीलाई फलो गर्दै गर्नुहोला, त्यहाँको स्थितिबारे बुझ्दै गर्नुहोला र तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थाबाट हुनुहुन्छ, बर्खायाम निकै बढेको छ, मौसम निकै परिवर्तन भएको छ, जस्तो अवस्थाबाट तपाईँ गुज्रिरहनु भएको छ, अलिकति सेफ भएर बस्नुहोला। यति बेला नेपालमा कोरोनाकै कारणले हामी लकडाउनमा घर बसिरहेका बेला पनि यस्तो स्थिति उत्पन्न भएको छ, यस्तो दुःखमा पर्नु परेको छ। पक्कै पनि सम्पूर्ण दर्शकहरूलाई, जो 3 करोड नेपालीहरू हुनुहुन्छ, सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु कि तपाईँ जस्तो अवस्थाबाट बस्दै हुनुहुन्छ, आफ्नो लागि आफै सेफ हुने तरिका अपनाउनु होला। हामीले अरूको लागि सोच्नुभन्दा पनि अझ आफ्नो लागि सोचेर त्यसपछि अरूलाई अझ बचाउन जाउँ तरिकाले जानु होला, त्यो अनुरोध गर्न चाहन्छु।
म पनि त्यही भन्न चाहन्छु। अन्तिममा हामी छ भने यहाँ सडक जो जति यो गाडी चल्ने सडक थियो, सडक खण्ड सबै भत्किएर गइसकेको छ। यहाँदेखि पारिपट्टि गाडी जान मिल्ने पनि छैन, पारिपट्टि वारी आउन मिल्ने सम्भावना पनि छैन।